यहाँ परेर तर चलमल गर्नु पाइएको छैन। हेलो साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो यो अर्को भिडियोमा। आज चाहिँ हाम्रो मण्डलीमा एउटा बहिनीको विवाह भइरहेको छ। अनि यो मण्डलीको सदस्य हो उनी। अनि हामी यहाँनिर भेला हुन थालिसकेका छौँ। अनि उहाँको आजको विवाह छ। अनि यहाँनिर यो एरिया पार्किङ, यहाँभित्र चाहिँ यो लन्च रुम हो। अनि उता पछाडि एउटा कोठा छ किचनको लागि। अनि यहाँदेखि माथि चाहिँ मण्डली जाने बाटो हो। शान्ति बप्तिस्ट मण्डली दमक 2 मिलडाँडा झापा, विवाह मनोज लिम्बू एवं जुनी राई। बेहुला र बेहुली राख्ने ठाउँ चाहिँ यस्तो रहेछ है। जन्ती आइपुग्नु भयो, गाडी यहाँ छिरिसकेछ। बस यता नआएको कारणले बस माथि छ। स्वागत कार्यक्रम हो। जन्तीहरूलाई स्वागत हुँदैछ यहाँ चाहिँ। यहाँ झुकिँदैछ है, झुकिँदैछ स्वागत गर्नेहरू। ए, उनीहरूलाई पनि, उनीहरूलाई पनि। ल, ल, आउँदैछन्। यहाँ खदा रेडी छ। ओह, आउँदैछन्। आमामा। यहाँ रेडी हुँदैछ नास्ता, खाना रेडी हुँदैछ यहाँभित्र। आजको परिकार। बेहुलीहरू आइपुगे, हिरोनीहरू। ओहो, ल स्वागत छ। जय मसीह। म यहाँ परेर तर चलमल गर्नु पाइएको छैन।
हामीले जिउँदो परमेश्वरलाई सबै कुराको बिचदेखि हामीले उहाँलाई आदर, हामीले उहाँलाई आराधना, महिमा हामीले दिनुपर्ने नै हुन्छ। जो चाहिँ आदरको योग्य हुनुहुन्छ, जो चाहिँ जिउँदो हुनुहुन्छ।
ल, बेहुलीको आगमन भइसक्यो। बेहुली आउँदैछ। सर र बेहुली आइसकेको छ।
अझै आकर्षण नृत्यहरू उहाँले देखाउनुहुन्थ्यो। यति भन्दै म विषयवस्तुमा प्रवेश गर्दछु। सर्वप्रथम त हामीहरूका सृष्टिकर्ता परमेश्वरलाई महिमा भएको होस्। पिता परमेश्वरको उपस्थिति र मण्डलीको सामुन्ने तयारी हुनुहुन्छ?
हजुर, तयार छु।
तपाईँहरूले सुनिसक्नु भएको छ म तयारी छु भनेर। भोलि पर्सि दम्पतिमा श्रीमान श्रीमतीमा सानोतिनो कुराको कारणबाट खटपट भएर तिमीहरूले बिहे गर, तिमीहरूले फल्नेले ल्याऊ भनेर पो मैले बिहे गरेको भन्नु हो भने तपाईँ जति पनि उपस्थित हुनुहुन्छ आजको बिहेमा उपस्थिति मात्रै होइन, साक्षीको निम्ति पनि तपाईँ उपस्थित हुनुहुन्छ। त्यति बेला तपाईँ बोल्नुपर्नेछ। र दोस्रो प्रश्न, श्री मनोज म्याङ्बो, के तपाईँ सुश्री जुनी राईसँग यस विवाहको बन्धनमा बाँधिन व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी हुनुहुन्छ?
हजुर, म राजी छु।
नानीलाई म प्रश्न गर्नेछु। सुश्री जुनी राई, के तपाईँ श्री मनोज म्याङ्बोसँग यस विवाहमा प्रवेश गर्न पिता परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने तयारी हुनुहुन्छ?
हजुर, म तयार छु।
कसैको कर्कमा त होइन नि?
होइन।
उहाँले कसैको कर्म होइन, म मेरो व्यक्तिगत मन्जुर अथवा राजी खुसी छु भन्नुभएको छ। र तपाईँ जनमानस जति पनि उपस्थिति हुनुहुन्छ, भोलि म कसैको कर्मको कारण पो भनेर कसैले दोष लिनुभयो भने तपाईँ बोल्नुपर्ने हुन्छ। र दोस्रो प्रश्न, सुश्री जुनी राई, के तपाईँ मनोज म्याङ्बोसँग यस विवाहको बन्धनमा बाँधिन व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी हुनुहुन्छ?
हजुर, म राजी छु।
उहाँले हजुर म राजी छु, म स्वतन्त्र छु भनिसक्नु भएको छ।
ताली।
यसरी नै जुनी राईले पनि तयार गर्ने। ल, अब यहाँ घुँडा टेक्ने।
यी दुईजनाको लागि अब याद गर्नुहोला, फलामको साँघुरो चुडिनेछ। यी दुईजना श्रीमान श्रीमती दाम्पत्य जीवनको हात छेलिनेछ। हामी मानव जातिलाई प्रभु सृष्टि गर्ने र मानव जातिलाई प्रभु यो संसारमा राख्नुहुने र मानिस जातिलाई तपाईँ प्रभुले सञ्चालन गर्नुहुने र मानिसलाई उत्पत्ति 1:26 अनुसार फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि जुन प्रतिज्ञा तपाईँ परमेश्वरको जीवित वचनको आशिष करार यी दुई आजको नव दाम्पत्य जीवनमा यी वर र वधुको जीवनमा तपाईँ परमेश्वरले यो पुरा गर्दै हुनुहुन्छ। मृत्युले बाहेक अरू कुनै पनि कुराले अलग नगरेसम्म पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा यो प्रतिज्ञा करार उनीहरूले गर्दैछन्। उनीहरूको वैवाहिक जीवन चाहिँ आशिषमय भएको छ। नैतिकवान र चरित्रवान श्रीमान श्रीमती पति पत्नी बन्न सकोस् र एउटा सभ्य नागरिक र एउटा सभ्य श्रीमान श्रीमती पति पत्नी बन्न सकोस् भनिकन प्रार्थना बिन्ती आशिष माग्छु यीशु प्रभुको नाममा।
आमेन।
पतिहरूले पनि आफ्ना पत्नीहरूलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्दछ। पत्नीहरू चाहिँ पतिहरूको आफ्नै शरीर हो। यसकारण आफ्नो शरीरलाई कति माया लाग्छ श्रीमतीलाई त्यति नै माया गर्नुपर्छ। आफ्नो शरीरलाई कति वास्ता गर्नुपर्छ आफ्नो श्रीमतीलाई त्यति नै वास्ता गर्नुपर्ने हुन्छ। यो आजका दुलहा मनोज लिम्बूको निम्ति यो वचन छोड्दैछु। अन्त्यमा, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, कसैले पनि आफ्नो शरीरलाई घृणा गर्दैन। त्यसकारण भोलि पर्सि चाउरी पर्न सक्छ, लालाबाला हुँदै जान्छ, पातला हुन सक्छ, अनि झर्को आउन सक्छ, होइन? र त्यति बेला पनि अहिले जसरी प्रेमतामा रहनुभएको छ त्यसरी नै प्रेम गर्नुपर्ने हुन्छ। यो तपाईँहरूको निम्ति आजको सन्देश। म योभन्दा बढी लिइनँ।
र यति बेला लगभग म अन्तिम अन्तिम भागमा पुगेको छु र लगभग लगभग मेरो कर्तव्य पुरा गरिसकेको छु। र केक काट्ने कार्य छ, अनि केक काट्ने कार्य आदरणीय झिलिले ज्योति मण्डलीका पास्टर भिक्टर सुनार गुरुबाबाट केक कटाउने कार्य हुनेछ। अनि त्यसपछि अन्तिम प्रार्थना स्थानीय मण्डलीका पास्टरबाट हुनेछ। अनि यो अन्तिम प्रार्थना भइसकेपछि चाहिँ अनि साइनो चिन्ने कार्य हुन्छ। त्यति बेला चाहिँ अनि केटा पक्ष र केटी पक्ष तपाईँहरू रेडी पोजिसनमा बसिनु दिनुहुन म आग्रह गर्दै अरू बाँकी समय आदरणीय गुरुबा भिक्टर सुनारज्यूलाई यो बाँकी समय सम्पन्दै म यहाँबाट ओझेल हुन चाहन्छु। फेरि पनि यहाँहरू सबैलाई जय मसीह भन्न चाहे।
र सम्पूर्ण स्थानीय मण्डलीका रेभरेन्ड पास्टर, डिकन, डिकनेस बोर्ड र सम्पूर्ण मण्डली परिवार लगायत हामी दुलाहा पक्षबाट आउनुभएका हाम्रो एल्डरबाहरू, डिकन, डिकनेस बडी र सम्पूर्ण जन्तीहरूमा अभिवादन साथै जय मसीह।
फाइनली खाना पाकिसकेको छ, हाम्रो बफे रेडी भइसकेको छ, तर हाल्नु बाँकी छ जस्तो छ। स्टोर किचन यता। सोल्टिनी बे सकिए, कोही बाटा लागे, कोही यहाँ खाएर घाम तापाई गाह्रो छ त। बेहुला बेहुलीले डाँडो चाटेछन्, शीतलै भयो। ल है, लगाङ है, लगाङ है, लगाङ है, लगाङ है। लगाउनु चाहिँ नछोडौँ है।
ल प्रार्थना गरौँ। ल हुन्छ पास्टर, हुन्छ। महान पवित्र अति नै भययोग्य परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि विवाह कार्यक्रमलाई सफलतापूर्वक सुसम्पन्न गर्नमा साथ दिनुभयो। यी सबै कुराको निम्ति हामी तपाईँ परमेश्वरलाई प्रार्थना गर्दै अब यो बाँकी समय हामी हजुरको हातमा समर्पण। दुलाहा नानीको भावपत्र राख्दै गर्दा परिआउने खतरादेखि र खस्काउने खतरादेखिबाट तपाईँ परमेश्वरबाटको सुरक्षा र रखवाली माग गर्दै सकुशलतापूर्वक गन्तव्यमा पुग्नको निम्ति साथ दिनुहोस् भनी प्रार्थना गर्दै बिन्ती बिसाउँछौँ।
ल त्यहाँ कता त्यो ढोका खोलेर है खै। लु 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 लु, पहिला ज्वाइँ पस्नु अनि त्यहाँबाट छोरी पस्छिन्।
लु अब राम्ररी
ल ल
झगडा नगर्नु,
हाँसी खुसी आउनु, उज्यालो मोर लिएर आउनु मिठो मिठो कोसेली लिएर आउनु,
हो नि, नबाच्नु,
हाँसी हाँसी आउनु। न ल है अब।
रुनु हुँदैन त्यसरी, रुनु हुँदैन नि त्यसरी। अब
टेन्सन नगर्नु नानी, टेन्सन नगर्नु। ल ल, परमेश्वर धन्यवाद पो दिनु त, अहिले नरुनु।
ल ल ल ल
बाई बाई।
एमी यता हेर्नु, यता हेर्नु, हेलो गरिदिनु त, हाई गरिदिनु। लास्टमा चाहिँ तिनजना एकदम मजाले मासु, भात, यो दही, चिसो, माछा त छैन। कस्तो दामी देखिएको हौ, सिसी क्यामेरा जस्तो देखियो त हौ मोबाइलमा त।